यदि संसारमा कहीँ देवता छ भने त्यो नेपालमा मात्रै छ के। अब यो देश भनेको पृथ्वीको एउटा मात्रै हिन्दू राष्ट्र, यो मात्रै हो। पञ्चतत्व महाभूतले नै निर्माण भएको संसार हो। यहाँ देवताको वास छ। हाम्रो सृष्टि देवताबाट हुन्छ। मनकामना माता भनेको राजा रामशाहकी आफ्नै रानी हुनुहुन्छ। अब यो गोरखकाली आमा भनेको चाहिँ म किन भन्छु भने, अरे भारतलाई त मुसलमानले त्यत्रा वर्ष जोत्यो यार, अमेरिकाले त्यत्रा वर्ष जोत्यो, अनि देउतालाई पनि कसैले घोडा चढ्न सक्छ त? त्यसको प्रमाण त हाम्रो देश हो नि त, होइन र? त्यही भएर हामीले हामीलाई चिन्नु पऱ्यो क्या बाबु। हामीले हाम्रो पुर्खालाई चिन्नु पऱ्यो। हामी कसरी हाम्रो जन्म भयो, हाम्रो पुर्खाहरू कस्ता थिए। हाम्रो देवता भनेको त हाम्रो रुखको फेदमा राखेको ढुङ्गा चाहिँ हाम्रो देउता हो के। हजुरको बारीको रुखको फेदको ढुङ्गा हजुरको देउता, मेरो बारीको रुखको फेदको ढुङ्गा मेरो देउता हो के। त्यही देउतालाई पूजा गरेर हामी आज यहाँसम्म आइपुगेको मान्छे हो।
अब म यहीँ जोडिदिइहालेँ। जस्तै म बच्चा बच्चा हुँदाखेरि मेरो घर परिवारले चाहिँ के गर्नुहुन्थ्यो भने काप्राको बोट मुनि देउता राखेर पूजा गर्नुहुन्थ्यो।
भन्नुहोस् देउतालाई के हो,
त्यसपछि तपाईँको अमलाको बोट मुनि राखेर देउतालाई पूजा गर्नुहुन्थ्यो, पिपलको बोट मुनि राखेर देउतालाई पूजा गरिन्थ्यो। मानिसहरूले चाहिँ के भने वीर पूजा गरे भन्थे, तर तपाईँको त्यो वीर पूजा होइन। हामीले मन मस्तिष्कदेखि चाहिँ हाम्रा उहाँले भने जस्तै गरेर बोट बिरुवामा भएका देउतालाई चाहिँ पूजा गरेर हाम्रो देउता
त्यही वीर हाम्रो देउता थियो। त्यो वीरलाई पूजा गर्न छोडेर अहिले हामी रामे कृष्णको पूजा गर्ने भइयो। रामे कृष्ण त बाख्री बुढीका छोराहरू हुन् भन्छ हाम्रो शास्त्रले। रामे कृष्णलाई चाहिँ नि भगवान् मानेको शास्त्र हाम्रो होइन। हाम्रो शास्त्रमा त त्यो भगवान् हो जो न भगयोनीबाट जन्मियो न उसको मृत्यु हुन्छ, त्यो भगवान् हो नि हाम्रो त। परब्रह्म परमात्मालाई मान्ने मान्छेहरू हौँ हामी। तर हामीलाई आज एउटा एउटा मान्छेको पछि लागेर ग्याङ ग्याङमा बाँच्ने बनाइदिएको छ क्या बाबु। हजुरको एउटा धर्म, मेरो अर्को धर्म, अर्कोको अर्को धर्म, हामी सबैको त मानव धर्म हो नि बाबा। हामी सबै मान्छे एक भएर मात्रै यो राष्ट्र निर्माण भयो होइन र? हामी जन्मिँदैमा बहुजात बहुधर्मको बहुजातको भएर राष्ट्र निर्माण भएको हो नि त। फेरि आज त्यो फट्याइ कुरा गर्नुहुन्छ। जब हामी त्यो कुरा गऱ्यौँ भने त हाम्रो राष्ट्र त सकियो नि त।
त्यही त, एकदम एकदम एकदम
यो मिलेर मात्रै राष्ट्र हो नि त, होइन? हजुर म उहाँ उहाँ भएर नेपाल हो के? हजुर आफै ठुलो, म आफै ठुलो, उहाँ आफै ठुलो, नेपाल त सकियो त बाबा। यो कुरालाई बुझौँ हामीले, होइन? अब यो देश भनेको पृथ्वीको एउटा मात्रै हिन्दू राष्ट्र, यो मात्रै हो। एउटा मात्रै हिन्दू राष्ट्रको एउटा मात्रै राजा पृथ्वीको यही नेपालको राजा मात्रै हो। तर जसलाई हाम्रो नेता डाकाहरूले हटाएर देश लुटे।
गोरखकाली आमाको दरबारमा बसेर कुराकानी गरिराख्दाखेरि थोरै यहाँ
हजुर हजुर हजुर। अब यो गोरखकाली आमा भनेको चाहिँ कस्तो आमा बुझ्नु होला भने, जति बेला सिङ्गो पृथ्वीमा नै हिन्दू धर्म एक प्रकारले मासिएको बेला थियो, भारतमा पनि अङ्ग्रेजहरूको राज थियो, जसले जे जे भने पनि होइन र, सारा पृथ्वीमा बेलायतको राज थियो। त्यो बेलामा बाबा गोरखनाथको आशीर्वादले एउटा चाहिँ नि लमजुङमा जन्मिएको ठकुरीलाई राजा हो भन्ने आशीर्वाद मिलेको थियो उहाँलाई। र त्यो बाबा गोरखनाथको आशीर्वादले उहाँ लमजुङको चाहिँ नि गाईको गोठबाट गोर्खाको राजा हुन आइपुग्नु भयो। त्यहाँबाट यहाँ शाह वंशको उदय भयो गोर्खामा। अनि उहाँको चौथो पिँढीमा, तेस्रो पुस्तामा, तर चौथो पिँढीको राजामा राजा राम शाह जन्मिनु भयो। उहाँ पनि सिद्ध पुरुष जन्मिनु भयो। उहाँ पनि गोरखनाथकै आशीर्वादले जन्मिनु भयो। उहाँको रानी साक्षात देवी हुनुहुन्थ्यो। उहाँलाई आज पनि मनकामना माताको नामले पूजा हुन्छ। मनकामना माता भनेको राजा रामशाहकी आफ्नै रानी हुनुहुन्छ। यसरी बुझ्नुहोस्, त्यो धर्म हो कि हाम्रो। हजुरले साधना गर्नुभयो भने हजुर पनि देवी हुनुहुन्छ। मैले साधना गर्न सकेँ म पनि देव हुन सक्छु, तर गरेर हुनु पऱ्यो, भनेर होइन। बुझ्नु भएन? हामीहरूमा त अथाह शक्ति हुन्छ, दैवी शक्ति हुने मान्छेहरू हामीहरू। तर त्यो साधना गरेर हुने हो नि त। गफ गरेर, किताब पढेर, ठुल्ठुलो मान्छेको पछि लागेर, ठुल्ठुलो खरानी झसेर, राता पहेँला लाएर हुने कुरा होइन क्या नानु, गर्ने कुराहरू हो।